हेलो साथीहरू, आज चाहिँ म माइत आएको छु, तोरीखोला माइतदेखि फेरि म फेरि यहाँ पोखरासम्म आइपुगेर बास बसेछु म आज। अनि यता पाक्दैछ ढिँडो, ढिँडो पाक्दैछ। यता हुनुहुन्छ माइली भाउजू। हेलो माइली भाउजू। आमा मामा भाउजू मोटाएर के राम्रो राम्रो नामो नामो हुनुभएको रहेछ भाउजू फेरि आजभोलि। अनि यतातिर हुनुहुन्छ दाउरी मया, यता हुनुहुन्छ फेरि मेरो कान्छी सलिना। हेलो सलिना। भेनालाई केही भन्न छ? भेनालाई केही भन्न छ?
छैन।
ल यता हुनुहुन्छ मेरो हुलबहादुर। के छ हुलबहादुर? ठिक छ? जाडो भएको छैन? यसले चाहिँ कोक खाने भनेछ, यसले भोलि खाला चाहिँ कोक। अनि यता चाहिँ चटनी पाक्दैछ, हाम्रो चाहिँ ढिँडो खाने कार्यक्रम छ। अनि त्यहाँ चटनी तरकारी भयो। अनि यो चाहिँ यहाँ यस्तो छ। अनि कान्छी परै त्यस्तो होइछ के अरे माल भाउजूको छोरी फेरि, यो फेरि माल भाउजूको छोरी हो के अरे यो। यो माल भाउजूको छोरी ऊ कस्तो गर्छ परै यो फेरि। निस्ताले जाऊ है तिमी माइत जान्छौ गरे, म भुलपोसी आन्छु भनेर दिटोको बेला निस्ताले। अनि यो यस्तो छ यहाँ फेरि। अनि त्यसको बस्ने ठाउँ त्यहाँ रहेछ। आमाको चाहिँ चट्ट लाएर मोबाइल हेर्ने कार्यक्रम चलिरहेछ आमाको फेरि। ऊ बुनेको हेरेको अरे, त्यो बुन्ने गरे यिनीहरूको आमा छोरीको फेरि बुन्नेको धन्दा छ के अरे। अनि म फेरि माइत आएको भनेर खोल्टीभित्र हात हाल्दै हिँड्दै, घर पनि मेरो खोल्टीभित्रै हात हो के अरे। अनि यहाँ पनि खोल्टीभित्र हातै, घर पनि मैले त खाना पकाउनु नकेर म अल्छी छु के अरे। अनि म घर पनि त्यो भैँसी मर्सानी हो, यो खानासाना पकाउनु नकेर मैले। त्यही भएर यहाँ माइत आएको त अब फटाफट भरे नि काम गरेर देखाएको छ त। यहाँ फेरि बुहारी बनाउँछ भन्नु हो कि खै, भरेनीले झन् काम देखाएको छ यहाँ। काम गर गर गर। अब निनीले त काम नगरेर दुःख पायो, काम गरे खाना पाइने रहेछ हेर कि त त्यो काम गर्नुपर्छ, ल गर। अनि निनी त यस्तै भयो। अनि यता चाहिँ यस्तो छ कि फेरि हुलबहादुरको फेरि यस्तो छ कि हुलबहादुरको फेरि यस्तो सुल्ठोको आँखाको रौँ ओखले घेरेछ त गाँठी। यसले त त्यही बन्ने हो चाहिँ के हो? ल सजना यसो यता देखा त। अनि
यसरी।
म फेरि यहाँ हुलबहादुरसित बसेछु फेरि एकछिन। अनि यसको हुलबहादुर नाम राखिदिने मै हो के अरे। अनि सबैको नाम बिगारिदिनु मान्छे पहिला नम्बरमा म परेँ के अरे, होइन त? हुलबहादुर भन्नु नि भनेर नरिसाइस्। अब त्यस्तै हुलै मात्रै गर्छस् त अब के गरौँ त, के पठार बनेर त्यस्तो म चाहिँ फेरि यहाँ माइती राजासित बसेको कि यो मेरो भविष्यको राजा माइती राजा हेर के त पछि हेला गरिस् भने फुपू म आछु आऊ भन्न पर्यो लाउरबाट आउने बेलामा। अनि तँलाई फेरि मैले कोदोको रक्सी बनाएर दिँदैछु के अरे फेरि।
अहिले छ्या भन्छ के अरे,
पछि त खालास् के अरे फेरि कस्तो।
पछि उही बाबाको चाल होला।
कुखुरा बोकेर आन्छु के अरे डोकोको आसनमा यस्तो के अरे दाउरा हालेर तलतिर कुखुरा, त्यहाँ माथितिर डालीमा रोटी, अनि त्यहाँ गेलिन जर्किनमा फेरि रक्सी, त्यहाँ त खास तोली ढाकेर म फेरि माइत आन्छु र लाउरेबाट आउने बेलामा। गर्दाखेरि यो भविष्यको लाउरे हो के अरे यो फेरि मेरो माइती तिनवटा भरे छन्, एउटा भरे उहाँ तल कतातिर बसेछ अरे, भेट्नु पाइन्छ कि पाइँदैन कस्तो हुन्छ। एउटा भरे लाउर छ र तिनवटा भरे छ मेरो फेरि, तिनवटा दाइको तिनवटा छोराहरू छन् के अरे फेरि मेरो फेरि। गर्दाखेरि अब म फेरि गाउँमा छु के अरे। अनि हिजोसम्म तोरखोला फटफटाएँ, आज म पोखरा फटफटाउन लाग्छु, पर्सि फेरि नाति नतिना भेट्न जाँदैछु। अनि गर्दाखेरि मेरो यही हो क्या साथीहरू, आजको चाहिँ थोरै छोटो भलग आउँदैछ मेरो पोखरा आएको छु भनेर जानकारी दिनलाई चाहिँ म आज आएको क्या साथी, अरू केही पनि होइन फेरि। अनि उता मम्मीले ढिँडो मस्काएको देखाएर
यहाँ चाहिँ माइलीको भ्याइ नभ्याइ छ के अरे, सकि नसकी।
माइली आऊ बडा पाहुना आएको, बडा भाउजूलाई त कता भसमा खाँदिनँ भन्छन् कि भन्न सक्छ, पिस छैन होला बडा फेरि। बेला त बडा छोपासो छ कि उनलाई पनि पाहुना आयो भने छोपासो हुन्छ नि भाइ सबैलाई। पेट पर्छ कि भाइ।
नचपाइ कुलुक्क निल। चपाएको हेर नि झन्।
नचप सटलक्क निल, हर त्यसो गरेर निल्ने हो क्या, चपाने होइन क्या ढिँडो त, खुट्लु खुट्लुक निल।
झन् चपा झन् चपाएको झन् नचपा भने त।
अनि ढिँडो खाने कार्यक्रम सुरु भइसक्यो। ल अब बनाइसकेपछि खाएको पनि बनाइहाल्नु। तँलाई पनि ढिँडो खानु मन लाग्यो? अब आमा छोरी फेरि बनाएर खान्छु, हामीले
हामीले खाँदैछ होला बोला खाला।
ए ढिलो कि मासु?
ढिलो चाहिँ यस्तो गरेर हेर हुलबहादुर, यता हेर हुलबहादुर, ढिलो यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गरेर मोड्ने, निल्ने, चपालेन ढिलो त।
यसो खाने। बनाउँछु नि तँलाई। ल त खाइसक्यो। ल मिल्छ ल।
त्यसलाई
ल।
त्यसलाई देखा क्या त्यसलाई।
अँ देखा।
ए अँ के पाइरहेछ ल ल सानो कस्तो हुनेछ ल आँखा त फोटो नि गयो गयो झर ओह्रालो फङ्गालो फङ्गाल्छ कि ढिलो त टमाटर फङ्गाले हुन्छ त ढिलो पनि फङ्गाल्छ।
ल। त्यही छ बोलो।
अनि ल आमा चाहिँ ढिलो यसरी खानेछन्।
पानी।
के
ल भयो।
म
मिठो छ, अलि बिल्ने छ, सकिसक्छ।
नचपाल
चपाल लागेको
हुन्छ
झिको के हो?
ए छोक्छ के
होइन तिम्रो
हो भाउजू मासु त कति खाने र मासु त खाएको खाइछ त हामीले कति खान्छ मासु।
हामीलाई बजैले सिकाएर सिकेन के अरे सानोमा।
अँ यिनीहरूले बजेसँग हुर्किन पाएनन्।
उनीहरूले खान पाएन यिनीहरूले, सिक्न पाएन।
अँ त्यही भएर फेरि यसले दिदी चाहिँ हामीले सिकाएको अरे भाइ र बहिनीलाई। यो दुइटाले फेरि अब बाजे बजेसँग बस्न
कता खाने
ढिलो खान मन छ भाइ।
कसले करुणाले
अब यिनीहरू चाहिँ सिजना र सजना, पूर्णिमा र माइलीसम्मलाई आमाले हुर्काए। अब यिनीहरू चाहिँ आमाले नहुर्काएको भएर यिनीहरूलाई थाहा छैन कि आमाले त दिनमा ढिलो खाइरहेको नि त यिनीहरूलाई त।
खाजा नि ढिलो हुन्थ्यो।
त्यही भएर यस्तो छ आमाको नेपालको बसाइ। अब लगभग लगभग सकिसक्न लाग्छ। अनि अब भाउजूले चाहिँ अझ बनाउँदै हुनुहुन्छ, हामीले चाहिँ खाइसक्यो। हाम्रो चाहिँ खाना पनि सकियो।
त्यो उसले जितेले 7,000 आएको छ भन्थ्यो।
अब खाना खाएर सक्यौँ, खाइसकेँ, सबै खाएँ मैले पनि।
भाँडा मात्रै आएको म जाने हो।
निमी आएको बेला हो त्यो।
आफू खाएको भात खखाल
होइन।
विशेष 7,000 आएको छ भन्थ्यो।
बोरा कालीलाई होइन, काली जहिले भाँडा हो कालीलाई माझेको माझेले।
मैले भान्सा खाँदै भाँडा मात्रै त्यही त हो त्यसले।
ल आजलाई यति नै साथीहरू, बाई बाई। जुठे मुखसित बाई बाई।